नेकपा एमाले विभाजन गरी नेकपा एकीकृत समाजवादी गठन गरेका पूर्व प्रधानमन्त्री तथा सोही पार्टीका अध्यक्ष माधव कुमार नेपाल यति बेला ओह्रालो यात्रामा छन्। उनी पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचार जस्तो गम्भीर आरोपमा मुछिएका छन्। विशेष अदालतले समेत उनलाई 35 लाख धरौटी माग गरेपछि उनीमाथि पार्टीभित्रै अब अघि बोक्न नसकिने भन्दै प्रश्न उठिसकेको छ। एमाले परित्याग गरेर नेकपा एस गठन गर्न निर्वाचन आयोगमा हात डोर्याएर पथ प्रदर्शक जसरी भूमिका खेलेकी रामकुमारी झाँक्रीले नै विपक्षी समेतले टिप्पणी गर्न सोच्न नसक्ने शब्दको प्रयोग गर्दै तीव्र आलोचना गरिन्। उनले भनेकी छन्, यस्तै संकटहरूबाट हामी उठ्नुपर्छ। पार्टीमा अर्को ठूलो संकट छ। तपाईहरू सबैलाई थाहा छ पार्टीमा संकट छ। अध्यक्षकै बारेमा संकट आयो, अब के गर्ने? अब पार्टीलाई पुनर्गठन गरेर अगाडि बढ्ने हो। संकट आयो भनेर भाग्ने भनेको होइन। पार्टीलाई पुनर्गठन गरौं। कसरी गर्ने? अर्ली महाधिवेशन गरौं। अर्ली महाधिवेशनबाट पुनर्गठन गरेर अध्यक्ष बनाऊ। कहाँ हुन्छ यसरी? म त भन्छु अब अर्ली महाधिवेशन गरौं। कानुनी संवैधानिक हिसाबले अध्यक्षमाथि संकट आयो, अरू कैयौं पार्टीका सदस्यमाथि पनि समस्या आएकै छ। अब काँधमाथि मरेको सिनो हालेर हिँड्न सकिँदैन। होइन भने हामी सुध्रिने हो भने नयाँ ढंगले जानको लागि केही डिपार्चर गर्नु परेन? गरौं न त, अर्ली महाधिवेशन गरौं। अर्ली महाधिवेशन गरौं, हलबाट नेतृत्व छानौं। तपाई मध्ये जो कोही पनि नेतृत्वमा आउन सक्छ। होइन भने मतदाता नामावली सारेर ल्याएका मान्छेहरूबाट टीका लगाएर बनाएको केन्द्रीय समितिबाट चुनाव लडेर यही पार्टी बनाउने हो भने तपाईहरूले यो पार्टी बनाउनुहुन्न। पार्टी नेत्रीबाटै यस्तो अभिव्यक्ति आएपछि नेकपा एसले विज्ञप्ति जारी गर्दै अब उपरान्त पार्टी नेतृत्वका विषयमा बोल्न नै बन्देज गरेको छ। तर झाँक्रीले सुरु गरेको माधवमाथिको टिप्पणीलाई नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सदस्य सूर्य थापाले निरन्तरता दिँदै माधव नेपालको विगत र वर्तमान कोट्याएका छन्। उनले भ्रष्टाचारको मुद्दा लाग्दा पनि पार्टी अध्यक्ष पद नछाडेको भन्दै प्रश्न उठाएका छन्। पार्टी फुटाएर बनाएको सानो टुक्राको मुखिया भइरहने रहिरहने पद लोलुपताले नैतिकताको हुर्मत लिएको दृश्य परिदृश्य भने ज्यादै अशोभनीय र मजाकपूर्ण भएको टिप्पणी गरे। उनले नेकपा एसका सांसद किसान श्रेष्ठको निवासमा अध्यक्ष केपी शर्मा ओलीले भेटेर पनि प्रस्ताव गर्दा समेत नमानेको प्रसंग कोट्याएका छन्। उनले फरक फरक समय र ठाउँको नैतिकता शीर्षकमा लेखेका छन्। नेकपा एमालेको महासचिव हुँदा 2064को चुनावमा दुई ठाउँबाट पराजित माधव कुमार नेपालको नैतिकताको खाँडो एकाएक जाग्यो र राजीनामा दिनुभएको थियो, जबकि त्यति बेला उहाँले राजीनामा दिन जरुरी थिएन। धेरै नेता कार्यकर्ता र हामीले उहाँलाई राजीनामा दिनु गलत गर्नुभयो भनेकै थियौं। उहाँले आफ्नो सिंगो जीवन लगाएर निर्माण गरेको पार्टी फुटाउने अपराध गर्नुहोला भन्ने मैले कल्पना पनि गरेको थिइनँ। तर व्यक्तिगत मान सम्मान र अपमानको दुहाई दिएर पुष्पकमल दाहालको भाउतामा लाग्दै पार्टी फुटाउने ऐतिहासिक भूल गर्दै कलंकको टीका लगाउनु भयो। उहाँ भ्रष्टाचारको मुद्दामा डामिएर धरौटीमा तारिख धाउने दिन आउला भन्ने पनि मैले सोच्नसम्म नसकेको विषय थियो। यसमा पनि उहाँ पहिलो प्रधानमन्त्री बन्ने कीर्तिमान कायम गर्न पो पुग्नुभयो। ललिता निवास, धोबी खोला, इटहरी, विराटनगर र काभ्रे पतञ्जलीका जग्गा प्रकरण एकपछि अर्को गरी सार्वजनिक भइरहेका छन्। किन र कसरी यस्तो भएको हो उहाँलाई नै थाहा होला। रिसले आफू खा, बुद्धिले शत्रु खा भन्छन्। उहाँ खासमा आफ्नो रिसको माखे साङ्लोमा नराम्ररी पर्नु भएको छ। राजनीतिमा सधैँ एक ठाउँमा नहुन पनि सकिन्छ। उहाँलाई विद्यादेवी भण्डारी पहिलो पटक राष्ट्रपति बन्नुहुँदा पार्टी अध्यक्षले राष्ट्रपति बन्न भन्नुभएकै थियो, तर उमेर छ मेरो भनेर अस्वीकार गर्नुभयो। पछि रामचन्द्र पौडेललाई नभएर एमाले उहाँलाई राष्ट्रपति बन्न भन्यो र माननीय कृष्णान श्रेष्ठको निवासमा अध्यक्ष केपी शर्मा ओलीले भेटेर पनि प्रस्ताव राख्नुभयो। तर उहाँ बालुवाटार पुगेर म केपीको षड्यन्त्रको जालमा नपरी आए भनेर रामचन्द्रकै लागि वनवास लाग्ने घोषणा गर्न पुग्नुभयो। उहाँले एमाले सहमति गरे पनि म लगायतका सांसदहरूले भोटै नदिएर हराउने आशंका आफ्ना विश्वासपात्रहरूमाझ बहानाबाजीको लागि राख्नु भएको भन्ने सुनेपछि मैले उहाँका अत्यन्त निकट एकजना केन्द्रीय सदस्यलाई बोलाएर भेटी ढुक्क हुनको लागि सन्देश पनि पठाएको थिएँ, किनभने म रामचन्द्र पौडेल नभएर वाम राष्ट्रपति हुनुपर्छ भन्ने मान्यतामा थिए। हामी जस्ता व्यक्तिको मान्यता विपरीत उहाँ विपरीत दिशामा उभिनुभयो। आज उहाँको भ्रष्टाचार मुद्दा विशेष अदालतमा विचाराधीन छ। जब अख्तियारले सार्वजनिक लेखा समितिको सिफारिस र लामो अनुसन्धानपछि मुद्दा नै दायर गरिसक्यो, उहाँले आफ्नो पार्टी र दलको नेतृत्वमा नरहेको घोषणाका साथ कथम अदालतबाट सफाई पाए भन्ने पुनः नेतृत्वमा फिर्ता हुला भनेर भन्नुहोला भन्ने लागेको थियो। तर आफ्नै स्थायी कमिटी सदस्यले सिनो बोकेर हुन्न भनिसक्दा पनि नैतिकताको सामान्य अनुभूति गरेर मुद्दा खेपिरहेका बखत दल र पार्टीको नेतृत्व छाड्ने घोषणा गर्न अनिच्छुक देखिनु भनेको एउटा भयानक स्खलन र पतन नै हो। पार्टीभित्रबाट राजीनामा दिन बोल्ने लेख्नेहरूको मुख बन्द गर्न थुन्न महासचिव घनश्यामले सर्कुलर नै जारी गर्नुभएको रमिता पनि भानुभक्त आचार्यको यसै अलकापुरी कान्तिपुरी नगरीमा पो देख्नु परेको छ। अदालतमा भ्रष्टाचारको मुद्दा दायर भएपछि पनि पदमा टाँसिरहनु नैतिक हराम कार्य हो। यो अरूलाई सिकाउने र आफूले चाहिँ मनपरी गर्ने द्वैध चरित्रको प्रदर्शन पनि हो। जीवनको उत्तरार्धमा आइपुग्दा कस्तो देखिने, सुनिने र लेखिने उहाँ लगायत सम्बन्धित व्यक्तिहरूले नै स्वघोषणा गर्नु उचित हुन्छ होला। पार्टी फुटाएर बनाएको सानो टुक्राको मुखिया भइरहने रहिरहने पद लोलुपताले नैतिकताको यसरी हुर्मत लिएको दृश्य परिदृश्य भने ज्यादै अशोभनीय र मजाकपूर्ण भएको छ।